कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई प्याजको बीउ 100% उमार्ने र निरोगी बनाउने अर्थात् प्याजको बीउ कसरी राख्ने र सफल बनाउने, निरोगी बनाउने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ, यहाँ खनजोत गरेर यो माटोमा भएका ढुङ्गा सिन्काहरू चाहिँ फ्याँकिएको छ, अनावश्यक झारहरू फ्याँकिएको अवस्था छ। र यसरी खनजोत गरिसकेपछि गोबर मल पर्याप्त रूपमा हाल्न जरुरी छ। गोबर मल चाहिँ धुलो हुन जरुरी छ। र यसरी सफा भइसकेपछि लाइन तानेर अब सजिलोको लागि हामीले भन्नुपर्दा 4 अमलको फरकमा एकदेखि अर्को लाइन चाहिँ हुन जरुरी छ। र यसरी चाहिँ ढुङ्सीनाशक विषादीमा, फङ्गिसाइडमा चाहिँ यसरी मोलेर हामीले चाहिँ सर्र खसाल्नुपर्छ। र खसालिसकेको अवस्थामा चाहिँ हामीले धेरै पुर्नु हुँदैन र थोरै पुर्दा पनि पानी हाल्ने बित्तिकै माथिबाट उत्रने गरी छोप्नु भने हुँदैन, ठिक्क पुर्न जरुरी छ। र हामीले पुरिसकेपछि चिस्यान पनि हिलो पनि नबनाउने र फुक्को पनि नबनाउने, अर्थात् यो बिउ, यो दाना चाहिँ ढाडिन पुग्ने र उम्रन पुग्ने खालको चिसो चाहिँ हामीले कायम राख्न जरुरी छ। र यति गरिसकेपछि मैले भर्खरै भने सन्तुलित ढङ्गले पुर्नु पर्यो। ठिक्क ढङ्गले पुरिसकेपछिको अवस्थामा जुटको बोरा, छ्वाली या परालले चाहिँ हामीले छोप्न सक्छौँ, पत्करले पनि छोप्न सक्छौँ। र सकेसम्म राम्रो भनेको चाहिँ जुटको बोरा अझै राम्रो हुन्छ, त्यो छोप्न निकाल्न पनि निकै सजिलो हुन्छ। र यसरी छोपेर सिँचाइ गरिसकेपछि सन्तुलित मात्रामा सिँचाइ गरिसकेको अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले प्लास्टिकले पुरै छोप्न हुँदैन, किनभने यो भदौको बेला छ, भदौको घामले चाहिँ एकैछिनमा चाहिँ बिउलाई चाहिँ जलाइदिने गर्छ र उम्रन पनि दिँदैन। त्यही भएर हामीले टनेल बनाउन आवश्यक छ। बाँसको काम्रा लगाएर या रड या विभिन्न भनौँ जुनसुकै विधि लगाएर पनि टाँड बनाउने र दुई मुख भने खुल्ला हुन जरुरी छ, टाँड पनि अग्लो हुन जरुरी छ। यदि त्यो सम्भव छैन भनेदेखि तपाईँले चाहिँ बोरा, जुटको बोरा, पराल, पत्करले या छ्वालीले छोपिसकेपछिको अवस्थामा चाहिँ प्लास्टिक लगाउनुहोस्, तर घाम चर्किएको अवस्थामा चाहिँ प्लास्टिक निकाल्ने र घाम नलागेको अवस्थामा चाहिँ छोप्ने, अर्थात् राति तपाईँले छोप्न सक्नुहुन्छ, बिहान पनि मधुरो घाममा भने प्लास्टिक लगाउन सक्नुहुन्छ, मध्य घाममा प्लास्टिक नलगाउनु होला। या त्यो पनि नभए भने प्लास्टिक नलगाइकन राख्न सकिन्छ, पानी परेको अवस्थामा मात्रै छोप्ने गरी पनि यो विधि अपनाउन सकिन्छ। यो विधि अपनाइसकेको अवस्थामा तपाईँले 2-3 दिन 4 दिनको फरकमा चाहिँ चेक गर्दै गर्नुपर्ने हुन्छ। पानी बढी भयो या चाहिँ पुगेन भन्ने विषयमा चाहिँ तपाईँले चेक गर्दै गर्नुपर्छ। यदि पानी बढी भएको अवस्था छ भने चाहिँ बोरा या जुटको बोरा या छ्वाली परालले केले छोप्नुहुन्छ, घाम लागेको बेलामा उतारिदिनु होला र उतारिसकेपछिको अवस्थामा जब सन्तुलित हुन्छ त्यसपछि छोप्नु होला र चिस्यानमा भने एकदम ध्यान दिन जरुरी छ। र उम्रिसकेपछि पनि टाँड लगाएर मध्य घाममा नछोप्ने, पानी परेपछि छोप्ने र बेला बेलामा फङ्गिसाइड अर्थात् ढुङ्सीनाशक प्रयोग गर्ने र झार चाहिँ अब उखेल्न बेला भयो भन्ने अवस्थामा उखेल्नु पर्ने हुन्छ, धेरै लामो पनि बनाउन हुँदैन। र यो विधि अपनाइसकेपछिको अवस्थामा प्याजको बीउ चाहिँ 100% उम्रन्छ। र यो विधिबाट तपाईँले प्याजको बीउ राख्नुभयो भने यसमा चाहिँ हामीले सफलता हात पार्न सक्छौँ। समग्रमा भन्नुपर्दा अहिले हाइब्रिड प्याज नै बढी चाहिँ प्रयोगमा आइरहेको हामी पाउँछौँ। लोकलभन्दा हाइब्रिड नै ठुलो हुने, चाँडै उत्पादन हुने र टिक्ने खालको अवस्था हुन्छ। र सकेसम्म हामीले प्याजको बीउ छनौट गर्दा लगाउँदै आएको, आफूले लगाएको या अरू कसैले लगाइसकेको र त्यो विषयमा जानिसकेको अवस्था जुन चाहिँ परिपक्व होस्, ठुलो होस्, देख्दा आकर्षक होस्, राम्रो होस् र लगाएर सफल भइसकेको हामीले चाहिँ ती खालका बिउहरूलाई चाहिँ छनौट गरेर लाउनुपर्छ। लहै लहैमा विक्रेताले जे दिनुभयो त्यही लगाउनुभन्दा यो चाहिँ पक्का हुन्छ है भनेर सफल भइसकेको खालको चाहिँ बिउ लगाउन जरुरी छ। जुन ठुलो होस्, साइज राम्रो होस् र बजारले पनि मन पराओस्, खाँदा पनि स्वादिलो होस्, त्यो खालको चाहिँ प्याजको बिउ छनौट गर्न जरुरी छ। यो जानकारी आजलाई यति नै।